नाम्लीदेखि लिएर रानीपुल, रानीपुलदेखि लिएर हामी एसटीएनएम अस्पतालसम्म हामी तपाईको केबल कारको हामी निर्माण गर्दैछौँ। त्यसो हुँदाखेरि तपाईँ जति पनि साउथ वेस्टबाट आउँछ उहाँहरूको गाडी चाहिँ रानीपुलमै राख्ने। रानीपुलमा तपाईँको पार्किङको निर्माण हुँदैछ, रानीपुलमा पार्किङको निर्माण हुँदैछ। अनि तपाईँको नाम्लीमा तपाईँको बस स्ट्यान्ड, टाटा स्ट्यान्डको निर्माण हुँदैछ नाम्लीमा। भएपछि गान्तोक अलिकति फ्री हुन्छ। अनि केबल कारमा जति पनि साउथ वेस्टबाट आउनेहरूले तपाईँको रानीपुलको पार्किङमा गाडी राख्छ, केबल कारमा उहाँहरू जान्छ। गर्दाखेरि गान्तोक फ्री भयो। अनि त्यो माथि पनि हामीले अल्टरनेटिभ हाइवेको रूपमा हामीले अहिले सियारीको बाटोलाई डेभलप गर्दैछौँ र भर्खरै तपाईँको हामीले जम्मा 23 करोड रुपियाँको धनराशि सियारी बाटोमा स्याङ्सन भएको छ। यसको काम टेन्डर हुनुपर्नेछ। अनि मैले केही दिन अघि माननीय विधायकलाई भेटेर मैले भनेको छु त्यसलाई कसो गरेर हुन्छ यसलाई एक्सटेन्सन गरेर अब हामीले एउटा जति पनि फर्किने साउथ वेस्टबाट फर्किने गाडी, पार्किङबाट फर्किने जति पनि पार्किङको अर्को बाटो हामी बनाउँदैछौँ, फर्किने चाहिँ हामी भिया सियारी भएर रानीपुल निस्किने अनि आउने चाहिँ जम्मै तपाईँको यो पारी जुन चाहिँ नेसनल हाइवे छ, हामी यो वन झाँक्री फल्स भएर उहाँहरू फेरि घुमेर आउँछ। अनि पार्किङको निम्ति मैले डाइरेक्सन दिएको छु कि यो रोङ्गे छोङ्गे भएर भुसुक भएर डाइरेक्ट सिधा एउटा लाइन एउटा रोड बनाउँछौँ ताकि पाक्योङ जिल्लाको चाहिँ त्यो रोड भएर मात्रै जाने। त्यसो हुँदा मुनिको बाटो पनि खुल्ला हुन्छ, जम्मै रोङ्गे छोङ्गे भएर उहाँहरू गान्तोक जान्छन्। र यो चाहिँ हामीले एउटा ट्राफिक म्यानेजमेन्ट हो। तर ट्राफिक म्यानेजमेन्ट कहिलेसम्म गर्ने? प्रत्येक महिना 300वटा गाडी भने 12 3 36 3600 प्रत्येक सालमा रेजिस्ट्रेसन हुन्छ। अनि अब 30,000 जना हामीले चुनावभन्दा अगाडि रेगुलर गरेका छौँ। अनि एक वर्षको प्रोबेसन पिरियडमा छ उहाँहरू, एक वर्षको प्रोबेसन पिरियडमा उहाँले जो पहिला स्यालेरी पाउँदै थियो त्यति मात्रै पाउँछ। तर एक वर्षपछि अब जुन जुलाई पछि उहाँहरू पूर्ण रूपले उहाँले फुल स्यालेरी पाउँछ। अनि यहाँको जति पनि भाइ बहिनीहरू जब फुल स्यालेरी पाउँछ, नम्बर 1 टार्गेट गाडी हो। गाडी हो, सबजनाले गाडी किन्छ, ठुलो होस् या सानो होस्, किन उहाँले ब्याङ्कबाट लोन पाइरहेछ, रेगुलर भएन त ल्याऊ तिम्रो स्यालेरी सर्टिफिकेट, ल लैजाऊ गाडी भनेर लोन दिइहाल्छ। भनेपछि 30,000 गाडी आज अब अबको एक वर्षभित्र 30,000 गाडी कहाँ राख्ने लु भन्नुहोस्। आज तपाईँले सोच्नुहुन्छ होला है, तपाईँको डेभलप कन्ट्री जस्तै सिङ्गापुर डेभलप कन्ट्री हो, डेभलप कन्ट्रीमा सब कुरा गर्न पाइन्छ तर गाडी किन्न पाइँदैन, गाडी किन्नै पाउँदैन। किन त्यो चाहिँ उहाँहरूको तपाईँको लङ टर्म तपाईँको ट्राफिक म्यानेजमेन्ट हो, उहाँले गाडी किन्न दिँदैन। धनी भन्दा धनी मान्छेले पैसै छ, म खरबौँ रुपियाँ खर्च गर्छु, 100 करोडै खर्च गर्छु भने किन्न पाउँदैन। तर हाम्रो यो रिस्ट्रिक्सन छैन। त्यसले गर्दा ट्राफिक म्यानेजमेन्टको निम्ति हामी रोपै होइन केबल कार हामी गर्दैछौँ र हर जग्गालाई खोल्ने कोसिस गर्दैछौँ। हामी सरकारमा आएपछि गान्तोकको जति पनि छ हाम्रो है सर्टकट रोडहरू हामीले खोल्यौँ। जस्तै आइसिआरबाट हामीले तल झारेर लुम्से भएर मिल्क युनियनमा पुऱ्याएको छौँ। त्यस्तै प्रकार जम्मै जम्मै जति पनि जस्तै आरिथाङदेखि उँधो झर्ने बाटो थिएन, अब डाइरेक्ट तल बुर्तुक रोडमा पुऱ्याएको छ। अब नेसनल हाइवे पारी टाटा कुद्ने भएको छ रानीपुलदेखि सबै अनि जम्मै पार्किङ पनि भएको छ। पार्किङको विशेष गरेर है तपाईँको रानीपुलमा एउटा पार्किङ हुन्छ, एउटा तादुङमा पार्किङ हुन्छ, एउटा देउरालीमा पार्किङ हुन्छ, अनि वेस्ट ब्याङ्कको पार्किङ पनि अब हामी सुरु गर्दैछौँ। गर्दाखेरि पार्किङको फेसिलिटीमा त्यति कमी हुँदैन। अनि तपाईँको सिङताममा पार्किङ, रम्फूमा पार्किङ, अनि तपाईँको गेजिङमा पार्किङ, सोरिङमा पार्किङ, सबै कामहरू हामी गर्दैछौँ। तर त्यो सँगसँगै विशेष गरेर हाम्रो नागरिकहरूको, हाम्रो जति पनि छ आदरणीय जनताहरूको सहभागिता चाहिँ हुनुपर्छ। कुनै पनि डेभलपमेन्टको लागि सहभागिता हुनुपर्छ। पाक्योङ अब नयाँ एउटा बजार हो, नयाँ जिल्ला हो, अनि यसलाई हामीले डेभलप गर्नु पर्यो भने यहाँको सिउरेज सिस्टम, वाटर सप्लाई ठिक हुन्छ, यसको लागि हुँदैछ। अनि रोडको निम्ति पनि अब हामीले जुन चाहिँ सर्कुलर रोडको निम्ति पनि हामी काम गर्दैछौँ। त्यसो हुँदाखेरि यो अटोमेटिकली तपाईँको डेभलप भएर जान्छ। तर पाक्योङ डेभलप भयो, अब हामी सबै गाउँको मान्छेले गएर पाक्योङमै सेटल गर्नुपर्छ भन्ने त्यस्तो भएन।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाई। ठेगाना Bardiya complex, second mile, Sevoke road, Siliguri. सम्पर्क नम्बर 9734930001।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।